सम्पूर्ण साथीहरू, अहिले यो क्वार्टर फाइनलको अन्तिम चरणको गेम भइरहेको छ। यो हाम्रो सम्मेवा फुटबल टिम भर्सेस हाम्रो डिएफसी दर्लामी फुटबल क्लब बिच रोमाञ्चक तरिकाले अब गेम हुनेछ। पक्कै पनि तपाईँहरूले म यस गेमको प्रत्येक गतिविधिहरू तपाईँहरूले देखाउने मेरो प्रयास रहनेछ। खेलाडी मित्रहरू तयारी अवस्थामा हुनुहुन्छ। जाँदै गर्नुभएको खेलाडी मित्रहरू चाहिँ हाम्रो दर्लामी फुटबल क्लबको हुनुहुन्छ भने व्हाइट कलरको जर्सीमा हुनुहुन्छ सम्मेवा टिम। सम्मेवा हाम्रो 2408 सम्मेवा भर्सेस माथि बस्नु ल, सम्मेवा भर्सेस पार्टीगाउँ दर्लामी फुटबल क्लब बीच रोमाञ्चक तरिकाले प्रतिस्पर्धात्मक तरिकाले गेम भइरहेको छ। हाम्रो निलो जर्सीको हाम्रो पार्टी गाउँको रहनुभएको छ भने हाम्रो व्हाइट कलरको जर्सी हुनुहुन्छ। उहाँहरू हाम्रो सम्मेवा धनकुटाको खेलाडी मित्र हुनुहुन्छ। साथै यो हाम्रो फुटबल खेल ल गोल भएको छ। स्पोर्टिङ नेपालबाट चाहिँ प्रत्यक्ष प्रसारण तपाईँहरूले हेर्न सक्नुहुनेछ सम्पूर्ण दर्शकवृन्दहरू। यो हाम्रो ल भएन, ल हाम्रो सम्मेवा भर्सेस हाम्रो पार्टी गाउँको दर्लामी टिमको रहेको छ भने अब पार्टी गाउँको तर्फबाट गोल हुनु सम्भावना प्रबल बढेको छ। गोल भएको छ साथीहरू, गोल भइसकेको छ। हाम्रो पार्टी गाउँ डिएफसी दर्लामी फुटबल क्लबको तर्फबाट एक गोल भएको छ भने हाम्रो सम्मेवा साथीहरूको तर्फबाट चाहिँ एक गोल भएको छ। बराबरको खेल पुगेको छ। खेल एकदमै रोमाञ्चक भइरहेको छ। क्वार्टर फाइनलको अन्तिम चरण हो यो। सम्पूर्ण दर्शकवृन्दहरू, गोल हुन सकेन।
किपरको सेप मात्रै राम्रो रहेछ कि सेप चाहिँ
त्यो पक्रिनु चाहिँ नजाने रहेछ हाम्रो किपर।
उडेर गए पनि सेप चाहिँ गर्दैन, क्याच छैन क्या।
क्याच छैन, हिजोदेखि नै त्यस्तै हो उहाँको। ल ओहो, ल फेरि गोल हुने सम्भावना, गोल भयो, गोल भयो नि होइन। आहालेको तर्फबाट फेरि एक गोल थप भएको छ भने आहालेले 4 पुर्याएको छ भने हाम्रो पार्टी गाउँ केराबारीको तर्फबाट एक गोल रहेको छ।